नक्सलबारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 9 को विकासको पूर्वाधार शीर्षकमा अध्ययन गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ विकासका पूर्वाधार विकासका निम्ति आवश्यक आधारभूत सेवा तथा सुविधा विकासका पूर्वाधार। कुनै पनि देशको विकासको अवस्था त्यहाँ उपलब्ध पूर्वाधारमा भर पर्छ। देशको समग्र विकासको निम्ति विभिन्न किसिमका पूर्वाधारको आवश्यकता पर्छ। ती पूर्वाधारहरू शिक्षा, स्वास्थ्य, सञ्चार, विद्युत, यातायात, खानेपानी र जनशक्ति हुन्। यिनीहरूबारे विस्तृत छलफल गरौँ। पहिलो, शिक्षा। शिक्षा मर्यादित एवं सभ्य समाज विकासको एक महत्त्वपूर्ण आधार हो। शिक्षाको माध्यमबाट समाज रूपान्तरण गर्न सकिन्छ। शिक्षाको माध्यमबाट नै व्यक्तिमा सकारात्मक चिन्तनको विकास गर्न, निर्देशित गरिएको योजनाको प्रभावकारी रूपमा कार्यान्वयन गर्न सम्भव हुन्छ। तसर्थ शिक्षालाई विकासको महत्त्वपूर्ण पूर्वाधारको रूपमा देशको सबैभन्दा महत्त्वपूर्ण स्रोत भनेको त्यो देशको जनता पनि हो। उनीहरू शिक्षित, तालिम प्राप्त र सुझबुझपूर्ण भएको खण्डमा देश विकास सजिलै गर्न सकिन्छ। त्यसैले शिक्षा मानिसको लागि आवश्यक र महत्त्वपूर्ण। विकासको निम्ति चाहिने मानवीय स्रोतको आपूर्ति शिक्षाबाट जनशक्तिबाट हुन्छ। विभिन्न क्षेत्रमा चाहिने दक्ष जनशक्ति विकास शिक्षाबाट मात्र सम्भव। शिक्षाले व्यक्तिको क्षमता पहिचान गरी त्यसको सृजनशील प्रयोगमा जोड दिन्छ। शिक्षाले सिप र असल व्यवहार पनि सिकाउँछ। गुणस्तरीय जीवनको लागि शिक्षा अपरिहार्य मानिन्छ। शिक्षाले दक्ष, प्रतिस्पर्धी र सक्षम जनशक्ति उत्पादन गरी देश विकासमा टेवा पुर्याउँछ। आफ्नो कर्तव्य र अधिकार, देश परिवारप्रति दायित्वबोध भएका नागरिक उत्पादनमा सघाउ। पहिले पढ्ने, लेख्ने र अङ्कगणितका सामान्य समस्या समाधान गर्न सक्ने व्यक्तिलाई साक्षर भनिन्थ्यो। वर्तमान सन्दर्भमा पढाइ, लेखाइ, अङ्कगणित, अधिकार, उत्तरदायित्व, आपसी सम्बन्ध, सामान्य डिजिटल साक्षरता जस्ता गुण भएको व्यक्तिलाई साक्षर व्यक्ति भनिन्छ। साक्षरतालाई सशक्तिकरणको माध्यमको रूपमा पनि लिन सकिन्छ। साक्षरता भनेको पढाइ लेखाइको सिप मात्र नभएर नागरिकको दैनिक जीवन र व्यवहार पद्धतिमा पनि भएकाले यसमा सामाजिक, आर्थिक, सांस्कृतिक तथा राजनीतिक पक्षहरू समेत जोडिएर शिक्षित व्यक्तिले मात्र राष्ट्रले अवलम्बन गरेका विकासका योजनाहरू सफल कार्यान्वयन गर्न सक्छ, सम्बन्धित निकायमा रचनात्मक सुझाव दिन सक्छ। यसका साथै चेतना जागरण, सामाजिक मूल्यप्रतिको सचेतना, विकासमा जनसहभागिता, सामाजिक सद्भाव र सहयोग बढाउँछ। विकासका कार्य पनि शिक्षित व्यक्तिबाट धेरै सजिलो। सामान्यतया मानिसको शरीरमा कुनै रोग नभएको वा मानसिक चिन्तारहित अवस्थालाई स्वास्थ्य। विश्व स्वास्थ्य सङ्गठनले स्वास्थ्यलाई शारीरिक तन्दुरुस्ती मात्र नभएर मानसिक रूपमा तनावमुक्त तथा सामाजिक रूपमा समायोजन हुन सक्ने अवस्था हो भनेर परिभाषित गरेको छ। स्वास्थ्य जनशक्तिले मात्र देश विकासको निम्ति आवश्यकता अनुसार भूमिका निर्वाह गर्न सक्छ। स्वास्थ्य जनशक्तिले श्रम र मेहनत पर्याप्त गर्न सक्छन्। विकासका अन्य गतिविधिहरू सञ्चालन गर्नको निम्ति स्वास्थ्य जनशक्ति आवश्यक पर्छ। त्यसकारण स्वास्थ्य जनशक्तिलाई विकासको पूर्वाधारको रूपमा लिइन्छ। नेपालमा स्वास्थ्य क्षेत्रमा क्रमिक रूपमा सुधार भएको छ। स्वास्थ्य चेतना क्रमिक रूपमा बढ्दो छ। स्वास्थ्य क्षेत्रमा आधुनिक चिकित्सा, आयुर्वेदिक चिकित्सा, अकुपञ्चर, प्राकृतिक उपचार, होमियोप्याथिक उपचार, योग आदि प्रयोगमा आएको पाइन्छ। 15औं पञ्चवर्ष योजनाले स्वस्थ, उत्पादनशील, जिम्मेवार र सुखी नागरिक तयार गर्ने सोच राखेको छ। औसत आयु लामो भएको देशको स्वास्थ्य अवस्था राम्रो मानिन्छ। स्वास्थ्य रहन पोषणयुक्त खाना, नियमित व्यायाम, राम्रो स्वास्थ्य उपचार सेवा जस्ता कुरा आवश्यक पर्छन्। यस्तो अवस्थामा औसत आयु बढी हुन्छ र देशको जनताको स्वास्थ्य अवस्था राम्रो भएको मान्नुपर्छ। नेपालमा स्वास्थ्य क्षेत्रको समस्या पनि उत्तिकै छन्। धेरै भूभाग ग्रामीण तथा पिछडिएको अवस्थामा रहेको छ। ती ठाउँमा व्याप्त गरिबी, अशिक्षा र जनचेतनाको अभावको कारणले गर्दा नागरिकको स्वास्थ्यमा अपेक्षाकृत सुधार हुन सकेको छैन। नेपालमा उपलब्ध स्वास्थ्यकर्मी जनसङ्ख्याको अनुपातमा न्यून रहेका छन्। स्वास्थ्य उपकरण र औषधिको अभाव हाम्रो स्वास्थ्य क्षेत्रको प्रमुख समस्या हुन्। अशिक्षाको कारणले गर्दा आधुनिक स्वास्थ्य सेवामा भन्दा अन्धविश्वासमा आधारित धामी झाँक्रीमा बढी विश्वास गर्ने चलन छ। अन्य पूर्वाधारको अभावको कारणले गर्दा ग्रामीण भेगमा दक्ष स्वास्थ्यकर्मी जान चाहँदैनन्। उपलब्ध स्वास्थ्य सेवा पनि सहरमा मात्र केन्द्रित छ। यस्ता पक्षहरू नेपालको स्वास्थ्य क्षेत्रको प्रमुख समस्या हुन्। स्वास्थ्य क्षेत्र विकासको महत्त्वपूर्ण आधार भएकाले नागरिकको समतामूलक पहुँच हुनुपर्छ। आधारभूत स्वास्थ्य सेवालाई सर्वसुलभ बनाउनु, स्वास्थ्य सम्बन्धी परम्परागत सोचाइ निराकरण गर्नको निम्ति जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नु वर्तमानको आवश्यकता हुन्। सूचना प्रविधि अथवा अर्थपूर्ण ढङ्गले विचारको आदान प्रदान गर्ने प्रक्रिया सञ्चार हो। सञ्चार भन्नाले विभिन्न माध्यमबाट खबर आदान प्रदान गर्ने कुरा भन्ने बुझिन्छ। सञ्चारका माध्यम मार्फत आफ्नो भावना, खबर, सूचना आदि आदान प्रदान गर्न सकिन्छ। टेलिफोन, पत्र पत्रिका, radio, TV, mobile phone, fax, internet हुलाक सञ्चारका मुख्य साधनहरू हुन्। वर्तमान विश्वमा सूचना प्रविधिको विकासमा देखा परेको तीव्र परिवर्तन सँगसँगै सञ्चार क्षेत्रले व्यापकता पाएको छ। जुन राष्ट्रले सञ्चारको क्षेत्रमा प्रगति गरेका छन् उनीहरू नै विकासको दृष्टिकोणले अगाडि रहेको पाइन्छ। सञ्चार विकासका निम्ति एक महत्त्वपूर्ण पूर्वाधारको रूपमा रहेको छ। सूचना प्रविधिको महत्त्व। सञ्चार क्षेत्रले देशको समग्र विकासमा पनि ठूलो भूमिका खेल्छ। शिक्षाको विकासमा यसको ठूलो भूमिका छ। आधुनिक सञ्चारको माध्यमहरू जस्तै रेडियो, टेलिभिजन, इन्टरनेट, युट्युब आदिबाट गाउँ गाउँमा बसोबास गरेका विद्यार्थीहरूलाई शिक्षा र ज्ञान उपलब्ध गराउन सकिन्छ। उदाहरणको लागि कोभिड-19 को महामारीमा विद्यालय भौतिक रूपमा उपस्थित हुन नसक्दा अनलाइनको माध्यमबाट पठन पाठन कार्य भएको। सञ्चारको माध्यमबाट कृषि तथा औद्योगिक क्षेत्रको बजारको बारेमा सूचना प्राप्त गर्न सकिन्छ। देशको कृषि, औद्योगिक र पर्यटन क्षेत्रको विकासमा पनि सञ्चारको ठूलो महत्त्व छ। साथै पत्र पत्रिका, टेलिभिजन, युट्युब च्यानल आदिबाट नेपालको सुन्दरताको बारेमा प्रचार प्रसार गरेर विदेशी पर्यटकहरू आकर्षित गर्न सकिन्छ। सञ्चारको माध्यमबाट पुरानो विचार र अन्धविश्वासहरू हटाई आधुनिक विचार अनुसरण गर्न प्रोत्साहन मिल्छ। वर्तमान विश्वव्यापीकरणको एउटा मुख्य कारक तत्त्व सञ्चार प्रणालीको विकास पनि। नेपालको 15औं योजनाले सबै नागरिकमा सञ्चार तथा सूचना प्रविधिको सहज पहुँच तथा उपयोग विस्तार गर्ने, सञ्चार र सूचना प्रविधिको सेवालाई सर्वसुलभ, भरपर्दो र गुणस्तरीय बनाउने, सञ्चार र सूचना प्रविधिमा आधारित उद्योगको विकास गरी रोजगारी वृद्धि गर्ने जस्ता उद्देश्य लिएको। विद्युत ऊर्जाको एक प्रमुख स्रोत हो। यसलाई मानव जातिका एउटा महत्त्वपूर्ण आविष्कारका रूपमा लिने गरिन्छ। आजको संसारमा विद्युतमा नै आधारित छ। विद्युत बिना जीवन अपूर्ण हुन्छ। आधुनिक समयमा विद्युतीय ऊर्जाको प्रयोगबाट नै विकासको अधिकतम गतिविधि सञ्चालित छन्। मेसिनरी औजारको सञ्चालनदेखि हाम्रा दैनिक घरायसी प्रयोजनको निम्ति पनि विद्युतीय ऊर्जाको भूमिका महत्त्वपूर्ण हुन्छ। विद्युतकै माध्यमद्वारा विभिन्न कल कारखाना सञ्चालन गरी रोजगारीको अवसर सिर्जना गर्न सकिन्छ। आधुनिक सञ्चारका माध्यम पनि विद्युतीय ऊर्जामा निर्भर रहेका छन्। पानी, हावा, कोइला, जैविक ग्यास, सूर्यको प्रकाश आदि विद्युतीय ऊर्जाको प्रमुख स्रोत हुन्। नेपालमा विद्युत उत्पादनमा विशेष गरी पानीको प्रयोग बढी गरिन्छ। यस्ता जलबाट निकाल्ने ऊर्जालाई जलविद्युत भनिन्छ। नेपालमा प्रशस्त नदीनाला र ताल तलाउ छन्। नेपालमा विद्युत उत्पादनको इतिहास त्यति लामो छैन। विक्रम सम्वत 1968मा पहिलो पटक 500 किलोवाट विद्युत उत्पादन गरेर सुरुवात गरिएको थियो। अहिलेसम्म करिब 1386 मेगावाट विद्युत उत्पादन भएको छ। नेपालमा 83,000 मेगावाट विद्युत उत्पादन गर्न सक्ने भए पनि जनशक्तिको अभाव, पूर्वाधारको कमी, प्राविधिक ज्ञानको अभाव, भौगोलिक जटिलता आदिले विद्युत विकासमा समस्या खडा गरेको छ। नेपालमा 83,000 मेगावाट जलविद्युत उत्पादनको सम्भाव्यता भए पनि आर्थिक हिसाबले मात्र 42,000 मेगावाट जलविद्युत उत्पादनको सम्भाव्यता छ। नेपालमा हालसम्म 2022 मेगावाट जलविद्युत उत्पादन भएको छ। यदि नेपालको सम्पूर्ण जलस्रोतलाई पूर्ण रूपमा प्रयोग गरेर विद्युत उत्पादन गर्ने हो भने नेपाललाई मात्र होइन सम्पूर्ण दक्षिण एसियालाई उज्यालो बनाउन सकिन्छ। देशमा उत्पादन भएको विद्युत बेचेर प्रशस्त मात्रामा वैदेशिक मुद्रा आर्जन गर्न सकिन्छ।
हालसम्म नेपालको करिब 94% जनसङ्ख्यालाई विद्युत सेवा उपलब्ध छ। नेपाल जस्तो कृषि प्रधान मुलुकमा विद्युतको अझ ठूलो महत्त्व रहेको छ। कृषि क्षेत्रको विकासमा विद्युतको भरपूर प्रयोग गर्न सकिन्छ। तराई र भित्री मधेसमा जमिन मुनिको पानी तानेर खेतबारीमा सिँचाइ उपलब्ध गराउन सकिन्छ। सिँचाइको व्यवस्था गर्न सकेमा कृषि उत्पादनमा वृद्धि हुन गई कृषिहरूको जीवनस्तर उसिकन्छ। नेपालमा रहेको जलस्रोतबाट पर्याप्त मात्रामा जलविद्युत उत्पादन गरी औद्योगिक क्षेत्रको साथै यातायात क्षेत्रको विकास गर्न सकिन्छ। देशमा विद्युतीय यातायातको साधनहरूका साथै विद्युतीय रेलहरू चलाउँदा पेट्रोलियम विदेशबाट आयात गर्नु पर्दैन, देशको आम्दानी देशमै रहन्छ। साथै विद्युतबाट खाना पकाउन सकिन्छ। यसो गर्न सकेमा विदेशबाट एलपी ग्यास आयात गर्नु पर्दैन, अझ देशको आम्दानी देशमै रहन्छ। नेपालले प्रशस्त मात्रामा उत्पादन गर्न सकिने विद्युतलाई विदेशमा बेचेर प्रशस्त वैदेशिक मुद्रा आर्जन गर्न पनि सकिन्छ। विद्युतको प्रयोगले दाउराको खपतमा कमी आउने भएकोले वनजङ्गलको संरक्षणमा पनि सहयोग पुग्छ। यातायात मानिस, वस्तु तथा अन्य सरसामानहरू एक ठाउँबाट अर्को ठाउँमा लैजान र ल्याउने प्रयोग गरिने साधनहरूलाई यातायात भनिन्छ। सरल भाषामा कुनै एक ठाउँका व्यक्ति वस्तुलाई विभिन्न साधनको माध्यमबाट अर्को ठाउँमा ओसार प्रसार गर्ने कार्य यातायात हो। यसको माध्यमबाट जीविकोपार्जनको लागि चाहिने अत्यावश्यक सामग्रीको साथसाथै उद्योग कल कारखानाका निम्ति आवश्यक पर्ने कच्चा पदार्थ पनि ओसार प्रसार गरिन्छ। यातायातलाई विकासको निम्ति एक महत्त्वपूर्ण पूर्वाधारको रूपमा लिइन्छ। देशको पूर्वाधारको विकास गर्ने हो भने यातायातको विकास अपरिहार्य हुन्छ। सामाजिक र आर्थिक विकासको मेरुदण्ड नै वास्तवमा यातायात हो। सडक यातायात, रेल यातायात, जल यातायात, हावा यातायात यातायातका साधन हुन्। यातायातको विकासले देशको विकासको सम्पूर्ण अवस्थालाई जनाउँछ। औद्योगिक क्षेत्र, व्यापार, पर्यटन क्षेत्र, कृषि क्षेत्र आदिको समग्र विकासको निम्ति यातायातलाई महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। यातायातको व्यवस्थित सञ्जाल र प्रणालीको विकासबाट मात्र सामाजिक तथा आर्थिक उन्नति र प्रादेशिक सन्तुलन कायम राख्न सम्भव हुन्छ। नेपाल एउटा कृषि प्रधान देश हो। नेपालको कृषि क्षेत्रलाई आधुनिकीकरण र व्यवसायीकरण गरी कृषि क्षेत्रको विकासमा सक्षम यातायात प्रणालीले ठूलो भूमिका निर्वाह गर्दछ। यातायातको विकासबाट नै गाउँमा उत्पादन भएका कृषि उत्पादनलाई बजारसम्म पुर्याउन र मल, कृषि यन्त्र, औजार आदिलाई किसानसम्म पुर्याउन सहज हुन्छ। साथै देशको औद्योगिक क्षेत्रको विकासमा पनि यातायातको ठूलो महत्त्व छ। उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ, मेसिन तथा यन्त्रहरू ल्याउन र उत्पादन गरिएका विभिन्न प्रकारका वस्तुहरू बिक्री वितरण गर्न पनि यातायातको आवश्यकता पर्दछ। नेपालमा भौगोलिक अवस्था, आर्थिक अवस्था, भूपरिवेष्टित अवस्थित आदि कारणले सडक यातायात बढी प्रचलित यातायातको माध्यम हो। सडक यातायात बाहेक नेपालमा अन्य माध्यम पनि क्रमिक रूपमा विकास भइरहेका छन्। पछिल्लो समयमा विद्युतीय यातायात, केबल कारको विकास पनि भएको पाइन्छ। नेपालको हिमाली क्षेत्र र पहाड र तराईको मुख्य सहरहरू हवाई यातायातबाट जोडिएका छन्। तराई क्षेत्रमा रेल यातायातको सम्भाव्यता रहेको र यसको पहुँचको दायरा बढ्दै गएको छ। नेपालको सबैभन्दा पुरानो राजमार्ग त्रिभुवन राजमार्ग हो। मापदण्ड बिना आयोजना पहिचान तथा छनौट हुनु, आवश्यक पूर्व तयारी बिना आयोजना कार्यान्वयनमा लैजानु नेपालको यातायातको क्षेत्रका समस्या हुन्। दक्ष जनशक्तिको उपलब्धताको कमी, सडकप्रति सर्वसाधारण कमजोर अपनत्व पनि सडक क्षेत्रका समस्या हुन्। खानेपानी मानिसको महत्त्वपूर्ण आधारभूत आवश्यकता हो। जीवित प्राणीको अस्तित्व स्वच्छ, सफा र पिउन योग्य पानीमा निर्भर रहन्छ। शुद्ध पिउने पानी मानवीय जीवनको अति महत्त्वपूर्ण आवश्यकता हो। स्वास्थ्य पिउने पानीको अभावमा मानव जीवनमा प्रतिकूल असर पर्छ। प्रतिकूल अवस्थामा विकासको गतिविधि प्रभावकारी ढङ्गले सञ्चालन गर्न सकिँदैन। व्यक्ति अस्वस्थ भएमा विकासले गति लिन अवस्था रहँदैन। त्यसकारण खानेपानी पनि एक महत्त्वपूर्ण विकासको पूर्वाधारको रूपमा लिएको छ। शुद्ध खानेपानीको उपलब्धताले समग्र देशको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। प्राकृतिक तथा मानवजन्य गतिविधिले पानीको स्रोतमा त्रास आएको छ। यसबाट पानीको उपलब्धता दिन प्रतिदिन समस्या सिर्जना भएको छ। अपेक्षा अनुसार खानेपानी सेवालाई सुरक्षित, भरपर्दो र दिगो बनाउन सकिएको छैन। मानव बस्तीको विस्तार र विकाससँगै मानव गतिविधिबाट उत्पादन भएका फोहोरको उचित व्यवस्थापनको अभाव देखिन्छ। बस्ती, नदीनाला, जलाशय तथा वातावरण प्रदूषित हुँदै गएका छन्। यी खानेपानी क्षेत्रसँग सम्बन्धित प्रमुख समस्या हुन्। नेपालको हिमाली तथा पहाडी भेगमा पानीको पर्याप्त स्रोत रहेका छन् भने तराई तथा उपत्यकामा जमिनमुनिको पानी पनि पिउनको लागि तथा अन्य घरयासी प्रयोजनको निम्ति प्रयोग गर्ने योग्य रहेको छ। नेपालमा उपलब्ध स्रोतको प्रभावकारी संरक्षणको अभावले गर्दा पिउने पानीको समस्या दिन प्रतिदिन बढ्दो अवस्थामा रहेको पाइन्छ। जनशक्ति। मानिसमा अन्तर्निहित बुद्धि, विवेक, ज्ञान र क्षमतालाई जनशक्ति भनिन्छ। यसलाई मानव संसाधन पनि भनिन्छ। राष्ट्रको सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति त्यहाँ उपलब्ध जनशक्ति हो। जुन देशमा मानव संसाधनको उचित परिचालन तथा प्रयोग हुन्छ, उक्त देशको विकास तीव्र गतिमा हुन्छ। देशको समृद्धिको आधार नै मानव संसाधन हो। देश विकासको लागि दक्ष, अर्धदक्ष एवं अदक्ष सबै प्रकारका जनशक्ति आवश्यक पर्छ। दक्ष जनशक्ति विकासका पूर्वाधार मध्ये महत्त्वपूर्ण पूर्वाधार हो। दक्ष जनशक्तिले उपलब्ध स्रोत साधनको सही सदुपयोग गरी विकास निर्माण कार्यलाई प्रभावकारी रूपमा सम्पन्न गर्न मद्दत गर्दछ। प्राकृतिक स्रोतको विवेकपूर्ण प्रयोग गरी मानवीय आवश्यकता परिपूर्ति गर्न मद्दत गर्छ। कुनै पनि देशको आर्थिक विकासमा प्राकृतिक स्रोत साधनहरू मात्र भएर पुग्दैन। मानव साधन बिना यिनीहरू निष्क्रिय हुन्छन्। त्यसैले यिनीहरूको समुचित प्रयोग र परिचालनको निम्ति मानव साधनको आवश्यकता पर्दछ। देशमा दक्ष जनशक्तिको समुचित प्रयोग गरेर योजनाबद्ध तरिकाले अगाडि बढ्न सकियो भने आर्थिक समृद्धि प्राप्त गर्न सकिन्छ। देशको विकासको निम्ति ज्ञान, सिप र तालिम प्राप्त जनशक्ति मात्र भएर पुग्दैन। यसका निम्ति उक्त जनशक्ति देशभक्त, नैतिकवान, अनुशासित, जागरिलो र सकारात्मक सोच भएको हुनु पर्दछ। जति दक्ष भए पनि भ्रष्ट र अनैतिक जनशक्तिले देशलाई प्रगतिको मार्गमा अगाडि बढाउन सक्दैन। नेपालमा बौद्धिक जनशक्ति पलायन हुने समस्या दिन प्रतिदिन बढ्दो क्रममा रहेको छ। हरेक मानिसले आफ्नो क्षमता अनुसार अवसर खोजिरहेको हुन्छ। गरिब देश ती अवसर प्रदान गर्न असमर्थ रहन्छन्। त्यसकारण बौद्धिक जनशक्ति पलायन हुन्छ। विश्वका गरिब देश विकासको गतिविधिमा पछाडि पर्नुको कारण पनि यही हो। स्वरोजगार हुनु आजको आवश्यकता हो। देशको आवश्यकता अनुसारको विकासको गतिविधि व्यवस्थित ढङ्गले सञ्चालन गरी उपलब्ध जनशक्तिलाई देशमै परिचालन गर्न सके देश विकासले गति लिन्छ। नेपालमा पूर्वाधारको विकासमा देखिएका समस्याहरूको बारे छलफल गरौँ। प्राकृतिक प्रकोप जस्तै बाढी, पहिरो आदिले पूर्वाधारमा क्षति पुर्याउँछ। नेपालको भौगोलिक जटिलताले गर्दा पनि भौतिक पूर्वाधार निर्माणमा बाधा अडचनहरू ल्याउँछ। मानिसहरूमा जनचेतनाको अभावले स्रोत साधनको उपयोग हुन सकेको छैन। पूर्वाधार निर्माणको लागि आवश्यक उपकरणहरूको अभाव छ। वैदेशिक पलायनले गर्दा देशमा आवश्यक जनशक्तिहरू छैन। पूर्वाधार निर्माणको लागि चाहिने आवश्यक दक्ष जनशक्तिहरूको अपर्याप्तता छ। पूर्वाधार निर्माणको लागि चाहिने लगानी अथवा पुँजीको अभाव छ। सरकारको स्पष्ट नीति नहुनु र दीर्घकालीन पूर्वाधार नीतिहरूको अभाव छ। साथसाथै देशमा व्याप्त भ्रष्टाचार र वैदेशिक लगानीको दुरुपयोगले गर्दा समयमा यस्ता पूर्वाधार निर्माणहरू सम्पन्न हुन सकेको छैन। यस पाठका केही गृह कार्य। पहिलो प्रश्न, नेपालको सन्दर्भमा सडक यातायात उत्तम विकल्प हो, कसरी? अर्को प्रश्न, पूर्वाधारको विकासमा देखिएका समस्या चर्चा गर्नुहोस्। अर्को प्रश्न, देश विकासमा जनशक्तिको महत्त्व उल्लेख गर्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि।